साथीहरू, नेपालको इतिहासमा कीर्तिपुर एउटा आफ्नै छुट्टै अस्तित्वमा अगाडि बढिरहेको सांस्कृतिक, प्राकृतिक र धार्मिक महत्त्व बोकेको ऐतिहासिक नगर हो। यस नगरमा नेवार जातिको मुख्य बसोबास रहेको छ। विक्रम सम्वत 2053 साल चैत 14 गते तत्कालीन 8 गाविस लायकु, चिट्ठु, बिहार, पालिफल, बाहिरी गाउँ, पाँगा, विष्णुदेवी, पाँगा, बालकुमारी, चोभार, भूतखेल र चम्पादेवी गरेर नगरपालिका ऐन 2048 अनुसार गठन भएको हो। यस कीर्तिपुर मल्लकालदेखि नै कला र संस्कृतिले धनी यस कीर्तिपुर नगरले आधुनिक नेपालको निर्माण गर्ने क्रममा हरेक पाइला अगाडि बढाइरहेको छ। यसर्थ साथी, म तपाईहरूलाई यसै कीर्तिपुर नगरपालिकाभित्र रहेको पुष्पलाल पार्कतर्फ आज लाँदैछु। साथीहरू, हामी ठ्याक्कै अहिले यो पुष्पलाल पार्कको यो जङ्गलतिर आइपुग्यौँ होइन। पुष्पलाल श्रेष्ठ वीर शहीद गङ्गालाल श्रेष्ठका भाइ हुन् भने नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता हुन्। यिनको जन्म विक्रम सम्वत 1981 साल असार 25 गते पूर्व 2 नम्बर रामेछाप जिल्लामा पिता भक्तलाल र माता तुलसी कुमारीको कोखबाट जन्म भएको थियो। त्यसैले साथीहरू, यही पुष्पलाल श्रेष्ठको सम्झनामा निर्माण गरिएको पुष्पलाल पार्कतर्फ अब हामी लागौँ। Hello, good morning everyone, नमस्ते साथीहरू, welcome back to my new vlog. साथीहरू, आज चाहिँ म ठ्याक्कै यो जङ्गल होला भनेर तपाईँलाई लाग्न सक्छ। यति धेरै यहाँ जङ्गल सल्लाहघारी देखेको छ होइन, यहाँ एकदमै सुनसान जङ्गल छ। साथीहरूले थाहा पाइसक्नुभयो यो कुन ठाउँ हो भनेर, तपाईँहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाउनुभयो होला। हो साथी, आज म ठ्याक्कै यतिखेर चाहिँ 7-8 बजेको रहेछ। यो 8 बजे मर्निङ समयमा चाहिँ म यो कीर्तिपुर नजिकै रहेको यो रानीवनमा आइसकेको छु। आज चाहिँ हाम्रो पिकनिक छ होइन। हामी श्री जनकल्याण माध्यमिक विद्यालयको सरहरूको चाहिँ यहाँ सम्पूर्ण स्टाफहरूको आज पिकनिक छ। त्यही पिकनिकको लागि चाहिँ म यहाँ आइसकेको छु। हामी सँगै आउने भनेको थियौँ स्कुलबाट, तर म चाहिँ यहाँ कीर्तिपुरबाट नजिकै हुने भएकोले म बाइकमा यहाँ आइसकेँ। सरहरू आउँदै हुनुहुन्छ, उहाँहरू आइपुग्नु भएको छैन। अनि त्यो अब यत्तिकै बस्नुभन्दा पनि यहाँको चाहिँ सम्पूर्ण यो यस्तो सुन्दर होइन वन जङ्गल हरियालीको चाहिँ तपाईँलाई पनि भिडियो बनाएर देखाउँ भन्ने उद्देश्यले बनाउन थालेको छु। अब यहाँबाट नजिकै यो यहाँ पर चाहिँ एउटा पुष्पलाल पार्क छ अरे, म त्यहाँ जाँदैछु। सरहरू आउँदै हुनुहुन्छ, उहाँहरू आउनलाई अलिक टाइम लाग्छ। यहाँ चाहिँ साथीहरूलाई म पुष्पलाल पार्क देखाउँछु। साथीहरू, एकदमै यो चाहिँ मलाई यो मर्निङ समयमा चाहिँ मर्निङ वाक गर्न पनि निकै आनन्द हुने खालको ठाउँ रहेछ। यो हेर्नुहोस् तपाईँहरू, यो पुरै जङ्गल देखिन्छ यहाँनिर, पुरै सल्लाहको होइन, एकदमै हरियो छ, चराचुरुङ्गीको आवाज त्यस्तै सुन्दर छ। र म यहाँ तल खोल्सा रहेछ, यहाँ तल खोल्सा र माथि चाहिँ पुष्पलाल पार्क छ। कतिपय साथीहरू यहाँ आउनुभएको छैन होला, कतिपय आइसक्नु भएको छ। उहाँहरूलाई पनि यो केही विशेष हुनेछ। यो आजको मेरो भ्लग चाहिँ हुने लागेको छ। साथीहरूले माया गरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छ, अझै पनि माया गर्नुहोला भन्दै म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यो चाहिँ एउटा ठ्याक्कै पुल छ, यो चाहिँ लामे पुल, तपाईँहरू हेर्दै गर्नुहोला है त। अनि यहाँ यो पार्कमा को को आइसक्नु भएको छ, को को आइसक्नु भएको छैन, उहाँहरूले पनि कमेन्ट गर्दै गर्नुहोला। यो यस्तो छ यहाँको चाहिँ यो खहरे सायद खोला होला, यहाँ चाहिँ खहरेको लागि चाहिँ खहरेको बेलामा चाहिँ पानी भेल बग्न सक्छ जस्तो मैले देखेको छु। ल, अब म यो डाँडा चढेपछि अब त्यहाँ पुष्पलाल पार्कमा पुग्छु। साथीहरू को कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। तपाईँहरूलाई मैले बनाएको भिडियोहरू कस्तो लागेको छ, मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला भन्दै अब म कहाँ छ त पुष्पलाल पार्क भनेर म तपाईँलाई देखाउँदैछु। म यहाँ फर्स्ट टाइम आएको हो, यहाँ सोध्नु पर्यो पार्क कहाँ छ भनेर, मलाई पनि ठ्याक्कै थाहा छैन। सर, यो पार्क कहाँनिर हो? पुष्पलाल पार्क त्यो गेट निकै निकै टाढा छ। ल साथीले भनेअनुसार चाहिँ म बाइक त निकै पर छोडियो। अब ल अब म त्यहाँ पार्कमा जान्छु साथीहरू। थोरै यो बिहानीमा मर्निङ वाक पनि भइरहेको छ। तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन यो पुष्पलाल को हो भनेर साथीहरूलाई थाहा नै छ होइन। त्यसैले म यहाँ हिँड्दैछु। अब यो गेट चाहिँ के छ, बन्द छ कि के छ, म तपाईँलाई देखाउँछु। यहाँ ठ्याक्कै आइपुगिसकेको छ। अब हो त्यही हो पुष्पलाल पार्क। यो चाहिँ भर्याङ, यो चाहिँ सिँढी छ, यो चाहिँ छिर्ने भर्याङ होला सायद यो। ल साथीहरू, हामी यो गेटमा आइपुगिसकेका छौँ। तर लगभग यो गेट बन्द छ जस्तो छ। यसो हेर्दाखेरि त त्यही पनि के छ, खुल्छ कि। यहाँनिर अर्को गेट पनि होला त्यहाँ जाने। ल साथीहरू, कोही यहाँ आइपुग्नु भएको छैन भने यहाँ यस्तो छ। यो चाहिँ पानीको फोहोरा हो क्यारे। यो चाहिँ राष्ट्रिय झन्डा प्लस पार्टीको झन्डा पनि छ। कम्युनिस्ट नेता पुष्पलाल श्रेष्ठ। अब म यो वरिपरि तपाईँलाई देखाउँछु साथीहरू। यो चाहिँ यस्तो छ। साथीहरू, मैले आज चाहिँ यो किर्तिपुरमा रहेको पुष्पलाल पार्क तपाईँलाई देखाएँ होइन, यो मर्निङ समयमा। साथीहरूलाई यो भ्लग कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै अनुरोध गर्दै आजलाई मैले भ्लग यहीँ इन्डिङ गरेँ। त्यसैले अर्को भ्लगमा फेरि पनि भेट्नेछु। त्यसैले सी you, bye साथीहरू।